भन्ने चाहिँ हामीले चिन्नुपर्छ। बुद्ध भन्ने चाहिँ अनि कसोले भन्छ भनेदेखि अनि बुद्ध भन्ने चाहिँ हाम्रो तिब्बती शास्त्रमा चाहिँ सङ्गे भन्छ। सङ् र गे विचार सम्झिनु होला। अब यहाँसम्म चाहिँ शरण गमनको शील चाहिँ तपाईँहरूले प्राप्त भयो। अब बुद्धको चेला भइसकेको पछि हामीले अनि पापको काम गर्नु हुँदैन, धर्मको कामहरू चाहिँ गर्नुपर्छ, आफ्नो मनलाई परिवर्तन गर्नुपर्छ। त्यही बुद्ध धर्म हो भनेर चाहिँ त्यो चाहिँ हामीले फेरि एकचोटि भन्नु पर्यो। फेरि तपाईँहरू हात जोडेर अनि त्यो छेउको भाषामा भन्नुहोस् ल, तिब्बती भाषामा। दिक्पा चिया मेछा से।
दिपा छिया।
म बिस्तारै भन्छु है। दिक्पा
दिपा।
चिया
छिया।
मेछा से।
बिछासे।
यो के भनेको भनेदेखि पापको कामहरू कार्यहरू नगर्ने, त्यहाँ छोड्छु भनेको।
पापको काम।
गेवा फिसुम छोक होला। गेवा
घेवा।
छुनसुम
छुनसुम।
छोक के।
थोकपारचे।
यो चाहिँ के भनेको भनेदेखि कुशल कर्म चाहिँ गर्छु भनेको। अब त्यसपछि रङ्गी सेम योङसो दुल।
यङसु दुल।
यो के भनेको भनेदेखि आफ्नो मनलाई परिशुद्ध शुद्ध बनाउँछु भनेको, शुद्ध बनाउँछु भनेको। दिने साङ्गे।
दिनी साङ्गे।
तेम्बा हिन।
तेम्पा।
यसको मतलब के हो भनेदेखि के अरे अकुशल कर्म छोड्छु, कुशल कर्म गर्छु, मनलाई शुद्ध बनाउँछु, त्यही बुद्धको धर्म हो भनेको। अब बुझ्यो बुद्धको धर्म भनेको कस्तो रहेछ है? हो, यो चाहिँ बुझ्नुपर्छ। अब यहाँसम्म चाहिँ राख्छु। अब अन्तिमको प्रार्थना गरौँ है हामी सबै। अन्तिमको प्रार्थना राम्रो गरेर शरण गमन विश्वास गर्ने, उहाँलाई अनि के भन्छ विश्वास गरेर प्रार्थना गरेर मन चाहिँ जहिले पनि मन खुसीले बस्नु, आनन्द गरेर बस्नु। अब सबभन्दा महत्त्वपूर्ण के हो भनेदेखि धर्मलाई पढ्ने र धर्म राम्रो पढ्ने, धर्मलाई चाहिँ अनि त्यो ध्यान अभ्यास राम्रो गर्ने, त्यो सबभन्दा महत्त्वपूर्ण हो है। त्यसो कारणले सबै अनि आनन्द मन खुसीले बस्नुहोस् भनेर चाहिँ भन्न चाहन्छु। अब आज चाहिँ यति राखौँ है त। लास लास लास।
लासो रिम्पोछेला। लासो।
फेरि फेरि पनि हामीले यस्तो खालको अवसर पाओस्, मौका पाओस्। अब गेसे
हो, हुन्छ हुन्छ।
खालको अब यस्तो ज्ञान दिनुभयो, त्यसको लागि अब लप्साङ अब गुरुलाई पनि सबैजनालाई हाम्रो टिमलाई नै सबैलाई धन्यवाद।
लासो लासो लासो। या या। लासो।
एकदमै खुसी लाग्यो रिम्पोछेसँग अनलाइनमा भेटेर भए पनि।
लासो।
नसोचेको कुरा भयो, खुसी लाग्यो।
लासो।
Thank you so much, Rinpoche.
Yeah yeah.
Thank you so much, Rinpoche. पूर्णिमामा हजुरले आज हामीलाई एकदमै राम्रो आशीर्वाद दिनुभयो। आज हामीलाई
लास लास।
अन्तिम छुट्ने बेलामा फेरि भेट हुने आशा गर्दै रिम्पोछेला लासो फ्याफुल्ला।
फेरि भेट्छ है त जहिले पनि।
हवस्, फेरि भेट्नु पाऊँ।
धेरै धेरै धन्यवाद।
अब चाहिँ नेटमा होइन, वास्तविक छेउमै भेट्नु पाऊँ है।
खुसी गुरुलाई
एकदमै धन्यवाद है। हामीलाई दुईजना रिम्पोछेबाट दिइसक्नु भएको छ, उहाँको थ्रुबाट दुईजना रिम्पोछे अनलाइन भेटिसक्यौँ। धेरै धेरै धन्यवाद।
ତମେ ସେମିତି ଦେଖ ମନରେ ଏମିତି ଗୋଟେ ଝିଅକୁ ଭଲ ପାଇଲେ କେତେ ହଇରାଣ କରିବ, କେତେ ହଇରାଣ କରିବ, ଯେତେବେଳେ ଇଚ୍ଛା ସେତେବେଳେ ହଇରାଣ କରିବି।